तीन प्रकारका नेपालीहरू छन् र ती तीन प्रकारका नेपालीले आफ्ना आफ्ना परिस्थितिमा पनि महत्त्वपूर्ण यो आफ्नो पहिचान बचाउनका निम्ति काम गरिरहेका छन्। ती तीनटा समूहमा एउटा महत्त्वपूर्ण समूह हाम्रो विस्थापित भएर अहिले आएर विभिन्न ठाउँमा रिसेटलमेन्टमा पुगेका भुटानी बन्धुहरू छन्। भुटानी बन्धुहरू हामी राजनीतिक रूपले नेपाली र भुटानी हौँ, राजनीति अस्थायी कुरा हो, तर भावनात्मक रूपमा हामी एकै हौँ, नेपाली हौँ। र जस्तो हिजो आफ्ना तिता मिठा अनुभव गर्नुहुँदा एकजना साथीले भन्नुभयो, यी कुरामा भुटानसँग म असम्बन्धित छु, तर त्यो अलिक क्षणिक कुरा हो, असम्बन्धित हुनै सकिँदैन। तपाईँका धेरै मान्छेहरू अहिले पनि नेपालीहरू भुटानमा छन् र ती नेपालीहरूको भावनात्मक रूपमा के अरे नेपालमा बस्ने नेपालीहरूसँग नेपाल बाहिर बस्ने नेपालीसँग भावनात्मकता जोडिएको छ। र त्यसलाई त यो यस्तो चिज हो, त्यो चिजलाई क्षणिक रूपमा आक्रोशित भएर आग्रह दुराग्रह राखेर एकछिनलाई बिर्सन खोज्यो भने कहिले पनि बिर्सिँदैन। हामी जहाँ जहाँ जान्छौँ हामी नेपाली हौँ, हाम्रो आफ्नो पहिचान भाषा, साहित्य, संस्कृति र कला मार्फत छ। त त्यो पहिचानमा आफ्नै पहिचानमा ठुलो चुनौती भुटानी बन्धुहरूले भोग्नु परेको हुनाले उहाँहरू ज्यादै सचेत रहनुभएको छ र उहाँका सृजनाहरू यो बडो डिस्टिङ्क्ट छन्, विशेष प्रकारको महत्त्व राख्ने प्रकारका छन्। उहाँहरूको यो भाषा, साहित्य र मार्फत आफ्नो पहिचान राख्ने जो लडाइँ छ, त्यो लडाइँले धेरै धेरै सकारात्मक परिणति दिएको छ भन्ने लाग्छ। त्यसका निम्ति यहाँहरूलाई धन्यवाद छ। जस्तो यो डिएलओ जस्ता संस्थाहरू मार्फत संस्थागत रूपमा अनि आफ सृजनात्मक रूपमा जुन यहाँहरूले प्रयत्न गर्नुभएको छ त्यो धेरै महत्त्वपूर्ण छ। र त्यो महत्त्वपूर्ण अरूभन्दा पनि ज्यादा किन भयो भने यो चाहिँ मजबुरीले आफूले भोगेको पीडाबाट स्थापित हुने अभियान अन्तर्गत यहाँहरू हुनुहुन्छ। र त्यसैले यहाँका हरेक कुरा कसैले पढ्दा पनि कसैले हेर्दा पनि बडो गम्भीरताका साथ हेरिनुपर्छ भन्ने लाग्छ। अर्को थरी नेपाली हुनुहुन्छ अवसरको खोजमा आफ्नो विज्ञताको प्रदर्शनको रूपमा कहिले व्यवस्थाका किसिमले पनि नेपालबाट बाहिर आउनुभएको छ, जसलाई हामी गैर आवासीय नेपालीहरू भन्छौँ। उहाँहरूको पनि आफ्नो प्रकारको पहिचान स्थापना गर्ने आफ्नो प्रकारको समस्या छ। त्यो समस्याका निमित्त उहाँहरूले संस्थागत रूपमा अनेकौँ प्रयत्न गर्नुभएको छ। विश्व साहित्य सङ्गठन के अरे सङ्गठन, अन्तर्राष्ट्रिय साहित्य समाज, एनआरएनको नेपाली साहित्य भाषा विभाग अन्तर्गत बडो सार्थक प्रयत्नहरू गरिरहनु भएको छ, जसमा हामी बडो नजिकबाट हेरिरहेका छौँ। र त्यो सार्थकता तपाईँको पीडाबाट, व्यवस्थाबाट सृजना गरेको तपाईँको जो सार्थकता छ, त्यो सार्थकताभन्दा त्यो त्यति प्रभावकारी अलिक कम नै छ। त्यसको अर्थ त्यो केही छैन भन्ने होइन। त उहाँहरूले पनि धेरै उल्लेखनीय कामहरू गरिरहनु भएको छ र अहिले विश्वका धेरै भागमा यो नयाँ परिस्थितिमा नेपालीहरू पुगेका छौँ। संसारले भूगोलले टाढा टाढा भए पनि संसारले हामी एकदमै नजिक छौँ र भावनात्मकता जो हामी नेपाली भन्ने भावनात्मकता छ त्यसले पनि हामी धेरै नजिक पनि छौँ। र त्यो नजिक भएको हुनाले यहाँहरूको प्रयत्न पनि धेरै त्यहाँ उहाँहरूको प्रयत्न पनि धेरै सार्थक छ। अन्तर्राष्ट्रिय रूपमा नेपाली संस्कृतिलाई, भाषालाई स्थापित गर्नका निमित्त अथवा नेपाली पहिचानलाई स्थापना गर्नका निमित्त अर्को थरी विद्यार्थीको रूपमा पनि धेरै नेपालीहरू ज्ञान आर्जन गर्नका निमित्त विश्वका विभिन्न ठाउँमा चाहिँ पुगेका छन्। र त्यो पुगेका मान्छेहरू, विद्यार्थीहरूले पनि एक एक प्रकारले, अर्को अर्को प्रकारले, एकमा अर्को प्रकारले आफ्नो पहिचान स्थापना गर्नका निमित्त काम गरिरहेका छन्। यी तिनै थरी नेपालीको बिचमा कार्य, सहकार्य, कोअर्डिनेसन हुनुपर्छ। सबै तपाईँ हामी नेपालमा बस्ने नेपाली हामी सबै के भने भाषा, साहित्य, संस्कृति र कला मार्फत आफ्नो पहिचानलाई सुदृढ गराउन खोजिरहेछौँ, त्यसलाई रिडिफाइन गर्न खोजिरहेछौँ। हाम्रो पहिचान सानो पहिचान होइन नेपालको, जुन नेपालको हाम्रो दक्षिण एसियाको पहिचान भनेर हामी भन्छौँ, जसले त्यत्रो दर्शनहरू दियो, विश्वको जीवन पद्धतिलाई असर गर्ने बुद्ध दर्शन, साङ्ख्य दर्शन र अनेक प्रकारको दर्शन दियो। एक समय के विश्वको जो जीवनलाई नै गाइड गर्ने क्षमता हाम्रो पुर्खाहरू राख्थे। र त्यसलाई हामी यो अहिले यो हाम्रा प्रयत्नहरू, साहित्य लेखिरहेका छौँ भन्छौँ, हामी भाषामा चर्चा गर्छौँ, भाषा पढाइरहेका छौँ भन्छौँ, तर त्यसको सार्थकता कहाँ छ भने अहिले नै हामी हाम्रो पहिचानलाई, हाम्रा पुर्खाहरूले गरेको यो प्रभावकारी कामलाई त्यो रिडिफाइन गर्दैछौँ।
त्यसलाई के अरे इम्पावरमेन्ट गर्दैछ। यसरी हेर्नुपर्छ। यसका निमित्त बाहिर बसेर अहिले यहाँहरूले जे काम गरिरहनु भएको छ, भुटानीको रूपमा, गैर आवासीय नेपालीको रूपमा या विद्यार्थीको रूपमा, त्यो काम नेपालको गौरवलाई रिडिफाइन गर्ने अभियानसँग सम्बन्धित छ र त्यो धेरै महत्त्वपूर्ण छ। त्योसँग हामी अब कहाँ जोडिन्छौँ त? नेपाल प्रज्ञा प्रतिष्ठान भनेको एउटा यस्तो संस्था हो, नेपालको भाषा साहित्य संस्कृति दर्शन र सामाजिक शास्त्रको प्रवर्धनका निमित्त सबैभन्दा सरकारी अख्तियारी प्राप्त गरेको सबैभन्दा ठुलो संस्था हो। र नेपाल नै अहिले नेपाललाई नै रिडिफाइन गर्नुपर्ने छ। हरेक मान्यताहरू यो नयाँ परिवर्तनपछि नयाँ किसिमले आएका छन्। बहुलता छ हामीसँग, विविधता छ हामीसँग, र हामी अब मल्टिकल्चरल झन्डै झन्डै एक प्रकारको देश जस्तो हामी छौँ त्यहाँ। त्यसको बिचमा समन्वय कायम गरी, त्यसको बिचमा समन्वय अहिले हामीले कायम गर्ने होइन, त्यसलाई हेर्दा हुँदै हाम्रो सामाजिक स्ट्रक्चरको इतिहासलाई हेऱ्यौँ भने नेपाली बहुलतामा भए तापनि त्यो बहुलताको बिचको विविधताको बिचको सद्भावले एउटा यो एकता कायम गरेको, सद्भावपूर्ण एकता र विविधता बिचको एकता जसलाई भन्छ। नेपालको तागत त्यही हो। सानो मुलुक हो, सानो मुलुक छ, हामी थोरै नेपाली छौँ संसारमा। तपाईँ भुटानीको रूपमा रहेका नेपाली या विदेशमा आप्रवासनको रूपमा रहेका नेपालीहरू अथवा त्योभन्दा पनि ज्यादा भारतमा बस्ने नेपालीहरू, भारतमा बस्ने नेपालीहरूलाई आप्रवासित नेपाली भन्दैनौँ हामी। भारतमा भएका नेपालीहरू भनेका कि भूगोलको साथमा, जमिनको साथमा भारतमा गएर भारतको राष्ट्र बनाउने राष्ट्रिय जीवनका इकाइहरू त्यहाँ त्यो उहाँहरूको आफ्नै विशेषता छ र त्यो विशेषता बोकेका नेपालीहरूको आफ्नै प्रकारको कामहरू भइरहेको छ। र यी सब कामलाई ख्याल गरेर हामी कहाँ जोडिन्छौँ त भन्दा हुँदै हामीले अहिले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत त्यहाँको त्यो नेपाललाई रिडिफाइन गर्ने, नेपालको परिस्थिति र इतिहास र संरचनालाई रिडिफाइन गर्ने क्रमका साथसाथै विदेशमा बसेर नेपाली पहिचानको निमित्त उल्लेखनीय काम गर्ने जो शक्ति र ताकत छ, त्यो ताकतलाई चाहिँ जोड्नका निमित्त अहिले हामीले एकाडेमीमा डायस्पोरा ब्रान्च भन्ने खोलेका छौँ, डेस्क छ। त्यसको हाम्रो अभिप्राय के हुन्छ भने यहाँहरूका सृजनाहरू र हाम्रा सृजनाहरूको बिचमा पुलको काम त्यो डायस्पोरा डेस्कले गर्छ। र एनआरएनसँग हाम्रो विशेष प्रकारको एमओयु छ। त के भने समय समयमा विदेशमा बसेर विभिन्न प्रकारले विभिन्न परिस्थितिमा पनि भाषा र साहित्य र संस्कृतिको क्षेत्रमा काम गर्ने नेपालीहरूका रचनाहरूलाई चाहिँ अन्तर्भाषामा चाहिँ अनुवाद गर्ने काम पनि हामी गर्छौँ। विशेष गरी अहिलेसम्म नेपालीहरूले बाहिर जुन आफ्नो आइडेन्टिटी कायम गरेका छन्, त्यो आइडेन्टिटी नेपालीहरूका निमित्त भयो र त्यो आइसोलेटेड भएर त्यहाँको इन्टरनल कम्युनिटीसँग चाहिँ इन्टरेक्सन भएन भने त्यसको फेरि अर्थ हुँदैन कि हामी बाहिर बस्दा त यो मल्टिकल्चरल इन्भाइरोमेन्टमा विभिन्न व्यक्तिसँग सहकार्य गर्नुपर्छ र त्यो सहकार्यमा तपाईँका काम त्यहाँको स्थानीय सोसाइटीले पनि बुझ्नुपर्छ र तपाईँको सेन्टिमेन्टलाई उनीहरूले पनि बुझ्नुपर्छ र उनीहरूको सेन्टिमेन्टलाई तपाईँले पनि बुझ्नुपर्छ। यसमा मलाई बडो खुसी लागेको छ, त्यो यहाँ बस्ने, न्युजिल्यान्डमा बस्ने हाम्रो नेपाली साथीहरूले जुन प्रकारले आफ्नो रिकग्निसन यो स्थानीय कम्युनिटीमा राख्नुभयो, हिजो देखियो, हिजो चाहिँ नि महत्त्वपूर्ण रूपमा मेयर्सहरू, काउन्सिलरहरू आउनुभयो, यहाँको गतिविधिलाई देख्नुभयो र यो एउटा मिक्सअप भएर स्थापित हुने एउटा बाहिर बस्दा हुँदैको एउटा तरिका पनि, एउटा शैली पनि हो। र त्यो शैलीलाई अझ उजागर गर्नका निमित्त अनुवाद मार्फत आफ्ना कृतिहरू र उहाँहरूका कृतिहरू एकअर्कामा ल्याउने काम गर्नुपर्छ, जुन काम एकाडेमीले गरिदिइराखेको छ र गर्दैछ। अहिले हामी विशेष गरी अङ्ग्रेजीमा नेपाली डायस्पोराले लेखेका कृतिहरूलाई एनआरएनसँग मिलेर अङ्ग्रेजीमा अनुवाद गरेका छौँ। केही महत्त्वपूर्ण कृतिहरू अनुवाद भयो। अस्ति झन्डै झन्डै 3 महिना अगाडि बोस्टन एउटा भएको इन्टरनेसनल उसमा त्यसलाई हामीले म आफै गएर सार्वजनिक गरेको छु। त्यस प्रकार यहाँहरूका प्रयत्नहरू र हामीले नेपालमा बसेर एकाडेमी मार्फत गरेका प्रयत्नहरू र अन्य एकाडेमी बाहिर बसेर स्वस्फूर्त रूपमा स्रष्टाहरूले गरेका प्रयत्नहरूको एउटै अभिष्ट हो। त्यो अभिष्ट के भने नेपालको गौरवमय परम्परा थियो र त्यो गौरवमय परम्परालाई बिचमा राजनीतिक यो घनचक्करमा धेरै लामो समयसम्म देश फस्नु परेको हुनाले त्यसलाई रिडिफाइन गर्ने, त्यसलाई इम्पावर गर्ने आवश्यकता थियो। त्यो आवश्यकताले मात्र हामी विश्वमा हाम्रो पोजिसन के छ भन्ने जान्दछौँ। त्यो गर्नका निमित्त चाहिँ हामी प्रयत्न गर्दैछौँ। त्यो प्रयत्न थोरै मात्र छ, त्यो सफिसियन्ट छ भन्ने मलाई लाग्दैन। तापनि अहिले एकाडेमीको प्रतिनिधित्वको रूपमा हामी विभिन्न ठाउँमा गएर जुन यस प्रकारले इन्फर्मेसन आदान प्रदान गर्छौँ, त्यो आदान प्रदान धेरै महत्त्वपूर्ण लाग्छ। हिजो मलाई दाहालजीले जुन इतिहास, धमलाजीले जुन इतिहास र पीडा यहाँ सुनाउनु भयो, त्यो सुनाएपछि धेरै अनुभूति भयो। नेपालमा त्यहीँ बस्दा पनि मलाई केही परिस्थिति कति जटिल थियो भन्ने कुरा थाहा थिएन। यस्तो यो इन्टरेक्सन्सले विभिन्न ठाउँमा बसेका कम्युनिटीहरूको इन्टरेक्सन फाइदा भएको छ मलाई। यस अर्थमा यो मेरो यहाँको यो आउने सौभाग्य यहाँले बोलाएर पाएँ, त्यो मेरो धेरै सार्थक भएको छ। र हाम्रा प्रयत्नहरूको एउटै लक्ष्य हो, त्यो लक्ष्यलाई स्थापित गर्नका निमित्त कोअर्डिनेट गर्न एउटा सरकारी निकायको हैसियतमा रहेको एकाडेमीलाई धेरै महत्त्वपूर्ण काम पनि भएको छ भन्ने अनुभव पनि भएको छ भन्ने मलाई लाग्छ। र यसको अतिरिक्त फेरि अन्तर्राष्ट्रिय कम्युनिटी छ, अन्तर्राष्ट्रिय बदलँदो परिस्थिति छ। इन्टरनेट, वाइफाई र सञ्चार माध्यमको कारणले विश्व एकदम यति नजिक छ। त्यो नजिक भएको हुनाले अन्तर्राष्ट्रिय जगतका सहकर्मी हाम्रा सहयात्रीहरू छन्, तिनीहरूसँग सहकार्य पनि हामीले गर्नु जरुरी छ। त्यसको निमित्त हामीले रिजनल रूपमा चाहिँ त्यो सहकार्य संस्थागत रूपमा गर्न सुरु गरेका छौँ। त्यो भनेको कि हाम्रो अहिले रिजनल रूपमा हामी दक्षिण एसियामा छौँ। दक्षिण एसिया अहिले संसारको पावर पोलिटिक्समा कि एसिया एउटा राइजिङ फोर्सको रूपमा आउनेछ र त्यो इकोनोमिक रूपमा धेरै अगाडि छ र पोलिटिकल रूपमा पनि आउने केही दिनमा नै एसिया एउटा यस्तो राइजिङ फोर्स हुन्छ जसले विश्वलाई गाइड गर्छ। र त्यो राइजिङ फोर्समा हामी कहाँ छौँ र हाम्रो सहकार्य कहाँ हुन्छ र हाम्रो समानता कहाँ छ? दक्षिण एसिया त एउटा देशको कारणले बनेको होइन, त्यहाँको कल्चर, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ बौद्धिक परम्परा, त्यो हरेक देशको आफ्नो आफ्नो कन्ट्रिब्युसन छ। त्यसमा साझापन कहाँ छ? त्यो साझापनलाई खोजेर सहकार्य गर्नका निमित्त हामी बिस्तारो बिस्तारो संस्थागत रूपमा र द्विपक्षीय रूपमा र रिजनल रूपमा कामहरू गर्दैछौँ। त्यसको निमित्त हामीले दक्षिण एसियाका र विशेष चीन लगायत दक्षिण एसियाका सबै सहकर्मी एकाडेमीसँग एमओयु गरेर अहिले त्योदेखि बाहिर पनि हामी जाँदैछौँ। एमओयु गरेर त्यहाँदेखि आफ्नो साझापन खोज्ने र त्यो अन्तर्गत सहकार्य गर्ने काम गर्दैछौँ। हालसालै 2 महिना अगाडि काठमाडौँमा नेपालको बौद्धिक इतिहासमा पहिलो कुरा हो कि दक्षिण एसियाका सबै समप्रकृतिका एकाडेमीका प्राज्ञहरूको सहकार्यमा China and South Asia literature फोरमको दोस्रो सिरिज हामीले गऱ्यौँ। बडो महत्त्वपूर्ण प्रतिनिधित्व थियो। त मैले यो यहाँलाई के भन्न खोजेको भने हाम्रो कम्युनिटीसँग सहकार्य गरेर सँगै हिँड्ने त छँदैछ, तर त्यतिले मात्र पुग्दैन, यो त्यति मात्र संसार होइन अहिले। र हरेक यो ग्लोबल उसमा नयाँ परिस्थिति सृजना भएको छ। हरेक के अरे पोलिटिकल कल्चरल युनिटीका कामहरूले अर्को ग्रुपलाई, अर्को समुदायलाई असर गर्छ। त्योलाई चिनेर उनीहरू सँगसँगै पनि हिँड्न जानुपर्छ र त्यो काममा पनि हामी अगाडि बढिरहेछौँ। र यो यसरी बढ्ने क्रममा यसपटक हामीले नेपाल एकाडेमी नेपालभित्र मात्र हेर्छ, अरू चिज हेर्दैन भन्ने प्रकारको एक प्रकारको भनाइ पनि थियो। त्यो भेट समय परिस्थितिले त्यस्तो पनि थियो। तर हामीले चाहिँ के गरेका छौँ भने नेपाल बाहिर बसेर नेपाली भाषा साहित्यको प्रवर्धनका निमित्त उल्लेखनीय काम गर्ने अन्तर्देशीय स्रष्टाहरूको सम्मानका निमित्त एउटा उच्च स्तरको पुरस्कारको स्थापना नयाँ गरेका छौँ। र अनुवाद अहिले धेरै महत्त्वपूर्ण काम हो। अनुवाद मार्फत एकले अर्कालाई बुझ्न सकिन्छ। त्यसैले अनुवादलाई प्रेरित गर्नका निमित्त अनुवादको हाम्रो एउटा विशेष विभाग पनि छ र त्यो विभागलाई सक्रिय बनाउन, त्यस विभाग अन्तर्गत काम गर्ने अनुवादकलाई प्रेरित गर्नका निमित्त नेपाल प्रज्ञा प्रतिष्ठान अनुवाद पुरस्कार स्थापना गरेका छौँ। एकाडेमीको इतिहासमा यो नयाँ कुरा हो। र त्यसदेखि विदेशी विद्वानहरूले जो साँच्चै नै न्युट्रल रूपमा संसारको कल्चर, इतिहास कसरी डेभलप भइरहेको छ, संसार कता गइरहेको छ हेर्ने छन्, त्यस्ता हेर्नेहरूले नेपाललाई चिनेका छन्। नेपालका धेरै धेरै विशेषतालाई उजागर गर्दै विश्वमा परिचय गराउँदैछ। तिनीहरूलाई कहाँनिर नेपाल एकाडेमीले ठाउँ दिने भन्दा पहिला वीरेन्द्र प्रज्ञा अलङ्कार भन्ने एउटा सम्मान थियो। यो सम्मान विदेशमा बसेर विदेशीहरूले नेपालको गौरवलाई बढाउनका निम्ति उल्लेखनीय काम गर्ने काम गर्थ्यो। अहिले सन्दर्भ परिस्थितिमा हाम्रा पुरस्कारहरूलाई रिसिड्युल गर्दा हुँदै त्यसलाई हामीले प्रज्ञा अलङ्कार भनेर एउटा पुरस्कार स्थापना गरेको छौँ। $3000को पुरस्कार हुन्छ, त्यो विदेशीहरूलाई हामी दिन्छौँ, आउने जाने सबै व्यवस्था गर्छौँ। र यस प्रकार नेपालको गौरवलाई उठाउनका निमित्त चाहे काम गर्ने विदेशी हुन् र चाहे नेपाल बाहिर रहेर बस्ने नेपालीहरू हुन् र चाहे नेपालभित्र बसेर नेपालीहरू छन्, तिनीहरूलाई चाहिँ सम्मान गर्ने क्रमको चाहिँ सुरुवात पनि हामीले गरेको छौँ। यस प्रकार हाम्रा कामहरू बढिरहेका छन्। र यसपटक मैले यहाँ भन्नुपर्छ, ग्रान्ड इन्टरनेसनल क्रिएटिभ सेरिमनी फोर्थको यो फोर्थमा मेरो उपस्थिति आवश्यक छ भन्ने कुरा हाम्रो प्रभातजीले बताउनु भयो। साथीहरू के गरिरहेछन् तपाईँले आएर बुझ्नुपर्छ। र प्रभातजी मार्फत डन्डन साम्पाङ र हाम्रो गोपालजी उहाँहरू मेरो सम्पर्कमा आउनुभयो र मैले पनि त्यो आउनुपर्ने आवश्यकता देखेँ। तर नआएको भए बहुत ठुलो नोक्सानी हुने रहेछ नेपालको प्राज्ञिक जगतलाई भन्ने लाग्छ। कि तपाईँहरूको सेन्टिमेन्टलाई बुझ्नका निमित्त यो भेला धेरै आवश्यक भएको छ। दुर्भाग्यपूर्ण भन्नु पर्यो, यसको चाहिँ धेरै यसलाई चाहिँ बडो उत्साहित किसिमले अर्गनाइजेसनमा लागेको साम्पाङजी आउन सक्नु भएन। अघिल्ला दिन मलाई फोन गर्नुभयो कि सर मेरो यस्तो यस्तो परिस्थिति पऱ्यो, टेक्निकल कुरामा आउन सकिनँ। तर पनि हाम्रो साथीहरू छन्, सक्रिय छन्, त्यो सम्मेलन धेरै राम्ररी होला हुन्छ भनेको थियो। साँच्चै नै सोचेभन्दा धेरै सङ्गठित रूपमा, धेरै प्रभावकारी रूपमा यहाँहरूले सञ्चालन गर्नुभयो र त्यो सञ्चालन गर्दा हुँदै चाहिँ एउटा जुन प्रकारको आउटपुट प्राप्त भएको छ विश्व एरेनामा, त्यो महत्त्वपूर्ण र ऐतिहासिक छ। त्यसको निमित्त आयोजक सबै साथीहरूलाई म धन्यवाद दिन्छु। म बार बार भन्दैछु, न्युजिल्यान्डमा छु, सम्झिँदा आउँदै निकै टाढा छ नेपालबाट, तर मैले त्यो महसुस गरेको थिइनँ। हाम्रो बसाइ रहन्छन् र यहाँहरूले दिएको आतिथ्यले नेपालभित्रै छौँ जस्तो लागिरहेछ। बाहिर निस्केर सडकमा हिँड्दा मात्र हो न्युजिल्यान्डमा छु है भन्ने त्यो आतिथ्य यहाँहरूले दिनका निमित्त बसोबासको जो प्रबन्ध मिलाउनु भयो, कल्चरली कुनै प्रकारको ग्याप नरहने किसिमले र स्वभावको ग्याप नरहने किसिमले, त्यसले गर्दा के एउटा न्युजिल्यान्डमा क्रिएट भएको सानो, न्युजिल्यान्डको परिस्थितिमा सानै हो तर महत्त्वपूर्ण नेपाली कम्युनिटीसँगै म छु भन्ने फिल भयो। मेरो साथीहरूलाई पनि त्यो फिल भएको छ। त्यो परिस्थिति सृजना गर्न आयोजकहरूले जो अत्यन्तै प्रयत्न गर्नुभयो, त्यो प्रयत्नका निमित्त म हार्दिक आभार व्यक्त गर्दछु र हामी सबै बाहिरबाट आउने साथीको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु। र यो सङ्गठन आयोजना गर्नु धेरै कठिन काम हो, हामीलाई थाहा छ। यहाँहरूको 6 महिनादेखि निद हराम भएर कुदिरहनु भएको छ। त यहाँ त फेरि के भने समयको यति महत्त्व छ कि अलिकति समयमा तलमाथि पऱ्यो भने आफ्नो जीविकामा असर पर्छ। त्यसलाई पनि ध्यान दिएर, त्यसलाई पनि प्रभाव नगरिकन, त्यसलाई पनि व्यवस्थित गरेर जुन प्रकारको सक्रियताका साथ यहाँले साँच्चै नै गर्नुभएको छ, त्यो चाहिँ ज्यादै ज्यादै सराहनीय छ। र साँच्चै पीडा भयो भने, साँच्चै समस्या भोग्नु पऱ्यो भने, साँच्चै के अरे दुःख पऱ्यो भने त्यो दुःखको निचोडबाट निस्किँदा एउटा पावर, एउटा नयाँ शक्ति र ऊर्जा निस्किन्छ। अहिले मैले यो यहाँ बसेका भुटानीका 3 पुस्ताका के अरे नेपालीहरूसँग जुन सम्पर्क राखेँ कि तपाईँहरूमा एउटा ऊर्जापूर्ण एउटा यस्तो ताकत निस्किँदैछ, त्यो ताकतले नचाहेर पनि तपाईँप्रतिको ध्यान आकर्षण नेपाली कम्युनिटीको त भइहालेकै छ र त्यो भुटानी कम्युनिटीको पनि हुन्छ। आफ्नो यो जन्मस्थान र आफ्नो कर्मस्थान र आफ्नो पहिचान, यी तिनवटा कुरालाई समावेश गर्दा तपाईँ नेपालसँग पनि त्यत्तिकै नजिक हुनुहुन्छ, न्युजिल्यान्ड अथवा जहाँ जहाँ बस्नुभएको छ त्यहाँ पनि त्यत्तिकै नजिक हुनुहुन्छ र तपाईँ भुटानसँग पनि त्यत्तिकै नजिक हुनुहुन्छ, बिर्सनु हुँदैन। र हिजो मलाई बडो खुसी लागेको छ। यहाँहरू सबैप्रति हामी अनुग्रहित छौँ र अहिले यही हलमा बस्दा पनि हामी न्युजिल्यान्डमा छौँ भन्ने फिल गरिरहेका छैनौँ, नेपालभित्रै छौँ। नेपालकै पहिचान, नेपालकै गौरवलाई रिडिफाइन गर्ने प्रयत्नमा छौँ। जहाँ जहाँ गए पनि हाम्रो प्रयत्न त्यही हो र यो प्रयत्न सफल रहनुपर्छ। एकले अर्कालाई राम्ररी बुझेर धन्यवाद।